अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो, यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ। अनि हाम्रो चाहिँ पुरानो नेता, असाध्यै मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ, म आफै कानुनको विद्यार्थी हो। र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। ल पत्रकार साथीहरू, यहाँहरू सबैलाई नमस्कार, गुड मर्निङ। अब आज तपाईँहरूलाई भेट्न खोजेको विषय चाहिँ समसामयिक विषयहरूकै बारेमा भेट्न खोजेको हो। र पहिलो कुरा त धेरै साथीहरूले मलाई राति फोन पनि गर्नुभएको थियो। मैले एउटा फेसबुक स्ट्याटस हिजो लेखेको थिएँ। अहिले चाहिँ कस्टडीमा रहनुभएको रासपाको नेता, पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको विषयलाई लिएर मैले हिजो साँझ आफ्नो फेसबुक वालमा केही कुराहरू लेखेका थिएँ, जुन तपाईँहरूले पाइ पनि सक्नुभयो, मिडियाहरूले त्यसलाई कभरेज गरिसकेको अवस्था छ। त्यसलाई अझ मोर क्लियर पनि गरौँ भन्ने मलाई लाग्यो एउटा। अर्को चाहिँ अहिलेको सरकारको गतिविधिका बारेमा पनि केही कुराहरू राखौँ भन्ने लागेर, जिज्ञासा लागेर तपाईँहरूलाई मैले खबर गरेँ हो। यहाँहरू सबैजना आइदिनु भयो, यहाँ यसको निम्ति यहाँहरूलाई हृदयको अन्तस्करणबाट धन्यवाद। र विषय के हो भने हाम्रो नेता बीपी कोइरालाले स्थापना गर्नुभएको नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता हो म। र बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान्जीहरू लगायत सुवर्ण शमशेरहरू यो देशमा वर्षौँसम्म लड्नुभएको, जेल जानुभएको, डेमोक्रेसी, लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति र त्यसका बेसिक केही नर्म्सहरू इस्टाब्लिस गर्नका निम्ति लड्नुभएको हो। र हामीलाई त्यो विचार, बीपी कोइरालाको त्यो विचार मन परेको कारणले गर्दा नै हामी आज काङ्ग्रेस भएको हौँ र काङ्ग्रेस हुनुमा म गर्व गर्छु, किनभने संसारभर नेपाली काङ्ग्रेसको यो इस्टाब्लिस सिद्धान्त, नीति र कार्यक्रमलाई विश्वले रुचाएको, मन पराएको पनि त्यही भएर हो। र यसका केही बेसिक नर्म्सहरू छन्। हामी र कम्युनिस्ट पार्टीहरूको बिचमा भएको भिन्नता पनि यही नै हो। जस्तो तपाईँहरूले हेर्नुभयो, योभन्दा अगाडि कम्युनिस्ट पार्टीहरूले नेपाल रुल गरेको अवस्था, अनि हाम्रा पार्टीहरूले, हाम्रा नेताहरूले रुल गरेको अवस्था, अनि हाम्रा कार्यक्रमहरू अनि कम्युनिस्ट पार्टीहरूका कार्यक्रमहरू पनि तपाईँहरूले देख्नुभयो। म भर्खरै मात्र पनि एउटा उदाहरण दिन चाहन्छु। प्रदेश 1मा नेपाली काङ्ग्रेसको प्रदेश 1 स्तरीय कार्यकर्ताहरूको भेला भएको थियो। त्यहाँ हाम्रो पक्ष अथवा डाक्टर शेखर कोइरालाको पक्ष का केही मान्छेहरूलाई बोल्न दिएको थियो स्टेजमा। वास्तवमा त्यहाँ एक किसिमले हाम्रो नेतालाई चाहिँ अलिकति डोमिनेट गरेर, शेखर दाईलाई डोमिनेट गरेर चाहिँ निषेध गरिएको अवस्था हुँदाहुँदै पनि त्यहाँ हामीलाई बोल्न दियो र हामीले हाम्रा कुराहरू सशक्त राखिसके पछाडि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले अन्तिममा के भन्नुभयो भने, काङ्ग्रेसमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, स्टेजमा नेताहरू भएका ठाउँमा विरोध गर्न पाइन्छ, त्यस कारणले हामी काङ्ग्रेस हो भनेर भन्नुभयो। अझै गाली गरे भए हुन्थ्यो भनेर भन्नुभयो। त्यही चिज अर्को कम्युनिस्ट फोरममा बोलिदिएको भए सायद त्यो एउटा कम्युनिस्ट पार्टीको सदस्य नरहन सक्थ्यो होला। त्यस कारणले हामी गर्व गर्छौँ, अहिले पनि बीपी कोइरालाको आत्मा शेरबहादुर दाईमा जीवित छ भन्ने मैले देख्न पाएको छु, अनुभूति गर्न पाएको छु र अनुभव गर्न पाएको छु। त्यही सिलसिलाको निरन्तरता हो। आज हाम्रा मान्छेहरू सरकारमा रहिरहँदा, हाम्रो गृहमन्त्री भइरहँदा, हाम्रा मान्छेहरू परराष्ट्र मन्त्री भइरहँदा, हाम्रा मान्छेहरू पर्यटन मन्त्री भइरहँदा हामीलाई चित्त नबुझेका कुराहरू as a parliamentarian, as a Nepali काङ्ग्रेसको एउटा क्रियाशील सदस्य, महासमिति सदस्य र काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले हाम्रो असहमति पब्लिकमा तपाईँहरू मार्फत दर्ज गर्ने जुन अवसर हामीले पाएका छौँ, यो यसको निम्ति पनि म मेरो पार्टी र हाम्रो पार्टीको नीति र कार्यक्रम र हाम्रो सिद्धान्तप्रति म फेरि पुनः गर्व गर्दै आफ्ना कुरा अगाडि बढाउन चाहन्छु। साथीहरू, अहिले जे भइरहेको छ,
तर यसो चाहिँ
अब होइन यसो जग्गा गोर्खा मिडियाले अब यसको क्लियर गरिदिइहाल्छु नि, गोर्खा मिडियाले पनि पैसा तिरे भइगयो नि, सरकारले अब कानुन ल्याउनुपर्छ। जहाँ जहाँ नेपालभरि सहकारीमा जसका नाममा पैसाहरू अपचलन भनिएको छ त्यसलाई एउटा समय दिएर ऋण तिर्न दिनुपर्छ भन्छु म त।
तर मान्यज्यू, यहाँ त जस्तो रवि लामिछानेले पनि मेरो भागमा परेको चाहिँ यदि कानुनले तिराउँछ भने म तिर्छु भन्दा भन्दै समातियो नि त। यो हिसाबले त तपाईँले भने नि ठिक छ, तर
होइन, अब यसो अब तिर्छु भन्ने कुरा र तिरिसकेको विषय अलग विषय हो क्या सर।
त्यो त अगाडि नै समात्छ भनेर तिर्नु भयो नि त धनराजजीले त।
त्यो होइन, त्यो रविजीले नै क्लियर गरेर भइहाल्छ नि। जो गोर्खा मिडियाको जे छ,
हालैमा एउटा प्रश्न नि सर, त्यो तपाईँको निर्वाचन क्षेत्र जुन रहेको छ, त्यो निर्वाचन क्षेत्रमा तपाईँ जति बेला निर्वाचनमा हुनुहुन्थ्यो त्यति बेला सम्भवतः त्यहाँ बिरामी कोही पऱ्यो भने हस्पिटलबाट सिधा एम्बुलेन्स घरमै पुग्थ्यो, 100% शुल्क फ्री थियो। तर अहिले त्यहाँ गुनासो छ कि यो तपाईँहरूको पार्टीले सिफारिस गर्नुपर्ने होइन, अन्य विभिन्न सिफारिसबाट गएर चाहिँ डिस्काउन्ट पाउने, त्यो पनि 50%। अनि सुनिल शर्माले चाहिँ यो सबै फन्डा चाहिँ निर्वाचन जित्नकै लागि गरेको पो हो कि भन्ने खालको आरोप पनि छ। इलाम ए मोरङ 3मा के भन्न चाहनुहुन्छ, यो 100% नै छुट हो अहिले कि के छ?
हामीले सुरुदेखि अहिलेसम्म अशक्त, असहाय र विपन्नहरूलाई मात्रै 100% गरे हो।
त्यति बेला सबैले पाएको
होइन, त्यति जति कुनै पनि बेला पैसा हुनेहरू, सक्षमहरू, अझ त्यहाँ पनि सरकारी स्किम भएकाहरूलाई सरकारी स्किमबाटै गराएको छ। एक, दुई, त्यति बेला एम्बुलेन्सहरू हाम्रा नियन्त्रणमा थिए। अहिले हामीले एम्बुलेन्स नै गाउँमा डोनेट गरिदिइसक्यौँ, काहीँ मन्दिरमा गरिदिउँ, काहीँ वडालाई गरिदिउँ। हाम्रो जुन स्वामित्वमा भएका एम्बुलेन्सहरू थिए लोकल बडीलाई अथवा स्थानीय साथीहरूलाई अथवा स्थानीय सरकारहरूलाई हामीले सुम्पिदिइसक्यौँ। त्यस कारण एम्बुलेन्सको चाहिँ जो उहाँहरूले आफ्नै प्रक्रिया बनाउनु भएको छ। अब हाम्रो चाहिँ के छ भने, जस्तो म त एउटा व्यक्ति हो नि त, तपाईँ जस्तै एउटा व्यक्ति भएकोले सबै जनता घर त म पुग्न सक्दिनँ। त्यस कारणले 26वटा हाम्रा वार्डहरू छन्, त्यहाँ हामीले 62जना साथीभाइहरूलाई एलोकेट गरेका छ। उहाँहरूले खबर पाउने बित्तिकै घरमा गएर उहाँहरूको आर्थिक हैसियत बुझेर अनि त्यसबाट रोगको अवस्था बुझेर हामीलाई खबर गर्नुहुन्छ, अनि हामीले बोकेर अस्पताल ल्याएर उनीहरूको आर्थिक हैसियत अनुसार उपचार गर्छौँ। तपाईँले भने जस्तो गुनासो छैन। मेरो क्षेत्र नेपालभरिमा सबभन्दा नेतासँग अथवा संसदसँग खुसी रहेका जनताहरू भएको क्षेत्र हो। तपाईँ भोटिङ गर्नुहोस्, होइन भन्नु भने म राजीनामा गरिदिउँला।
होइन, म पनि मोरङकै हो, त्यहाँ प्रत्यक्ष मान्छेले
मोरङ हुनु र मेरो क्षेत्र हुनु र उपचार पाउनु, सुविधा लिनु फरक कुरा हो।
डाक्टर साहब, यो रवि लामिछानेमाथि मानवाधिकार हनन भएको भन्ने कुरा आएको छ, यो चाहिँ तपाईँलाई के लाग्छ, मानवाधिकार हनन भएको छ कि छैन जस्तो?
होइन, यस्तो यस्तो हरेक मान्छे यहाँ रवि लामिछानेको मात्रै कुरा होइन, हरेक मान्छे होइन, जस्तो मलाई पक्र्दा पनि होइन, प्रचण्डजीको काल सत्तामा त्यति बेला चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री प्रकाश शरण महतजी हुनुहुन्थ्यो, उहाँको आग्रहमा मलाई चाहिँ जो कस्टडीमा लगेर चाहिँ त्यो अपराधीहरूसँग चाहिँ लगेर भित्र सुताएको हो है। प्रहरीले यसै गर्छ, त्यस कारण प्रहरीलाई चाहिँ सुधार्न जरुरी छ। हाम्रो प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो, लिडरसिपको दायित्व हो त्यो।
यदि सुधार गर्न नसके तपाईँको पार्टीको नेता गृहमन्त्री भएर बसिरहन सुहाउँछ? उहाँले राजीनामा दिनु पर्दैन? तपाईँले राजीनामा माग्नु पर्दैन आज?
होइन, यसो यसो त्यसको सबै कुराको बेला आउँछ। यदि उहाँहरूले अहिलेको राज्य सत्ताले यसरी नै धेरै लामो लग्यो र चाहिँ तपाईँको केसलाई चाहिँ अदालतमा चाहिँ जो मतलब दर्ता गरिदिएन, होइन दर्ता गरिदिएन भने संसद खोल्ने बित्तिकै, संसद होइन संसद खोल्ने बित्तिकै सो त्यो टुर सुन्नुहोस्, म भन्दा आउँदैछु नि, म आउँदैछु, सुन्नुहोस्,
तपाईँ त घुमाएर बोल्ने मान्छे होइन, स्ट्रेट फरवर्ड बोल्ने मान्छे। ल भन्नुहोस्, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? गृहमन्त्रीको कदमको चौतर्फी आलोचनाको व्याख्या छ। रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार भयो। हेर्नुहोस्, एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि प्रहरीले त्यो तल्लो स्तरको काम गर्छ भने अन्य नागरिकलाई के गर्ला कस्टडीभित्र प्रहरी?
होइन सुन्नु न, म आउँदैछु, क्वेसन सोधेपछि उत्तर दिनु पऱ्यो नि। संसद खुलेपछि यदि यो प्रक्रियालाई अदालतमा इन त्यो बेलासम्ममा गरिएन भने त्यो स्थिति पनि आउन सक्छ।
तपाईँले रोस्टरमा उभिएर राजीनामा माग्ने दिन आउँछ।
सबैले क्या के मैले किन त्यो दिन आइहाल्छ, त्यसै त्यतिर गइहाल्छ
जस्तै यति बेला कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। हाम्रो वर्तमान समीकरणको आधारमा सबैभन्दा सशक्त र स्थिर सरकार हो। बहुमतको हिसाबले पनि दुई तिहाई नजिकको बहुमत छ, प्राविधिक रूपमा त दुई तिहाई नै हो। अब यो दुई तिहाई नेतृत्वको सरकारले पनि फङ्सनल भएन, काम गर्न सकेन भनेपछि अब चाहिँ विकल्प के? तपाईँहरूले पनि राजनीतिबाट सन्यास लिने कि सामूहिक रूपमा?
होइन। अब यस्तो छ, अब मैले अघि पनि तपाईँलाई भने कतिचोटि भन्ने, अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ हो कि। अब जनताले भोट हाल्ने बेलामा सबै भोट हालिदिएकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेको छैन। अहिले टिकटको मूल्य हेर्नुहोस्, हामीले उठाएको छैनौँ नि।
अहिले अस्ति भर्खर म जापान गएर आएको, 80,000 रुपियाँ 6 महिना अगाडि टिकटको मूल्य थियो, 80-90 हजारमा पाइन्थ्यो, अहिले 2 लाख रुपियाँ इकोनोमिक क्लासलाई पर्छ होइन। अस्ति दसैँको बेला त्यस्तै भयो, 5,000 टिकट 17,000 पुगे।
भनेपछि तपाईँको नजरमा यो सरकार फेल भयो होइन?
होइन, फेल त म भन्दिनँ, तर यो सरकारको गतिविधि ठिक छैन। यसले जसरी जनतालाई डेलिभरी दिनुपर्ने हो, जति दिनुपर्थ्यो, अब ठुला लार्जेस्ट पार्टीहरू भएको गभर्मेन्टले अपेक्षाकृत डेलिभरी दिँदैन भने कसले दिने?
भनेपछि प्रतिशोधपूर्ण काम गरिरहेको छ सरकारले।
सबै ठाउँमा त भन्दिनँ, तर केही ठाउँमा त्यस्तो देखियो।
तपाईँले रवि लामिछानेको विषयमा चाहिँ खुब बोल्नुभयो, तर तपाईँका आफ्ना अनन्य मित्र दुर्गा प्रसाई कस्टडीमा हुनुहुन्छ, सिआइबीको कस्टडीमा, उहाँको विषयमा चाहिँ बोल्नु भएको छैन, किन नबोल्नु भएको?
होइन, यस्तो के, अब दुर्गाजीलाई चाहिँ यस्तो छ, दुर्गाजीलाई मैले अस्ति लास्ट टाइम पनि भने हो, यो एकदम व्यक्तिलाई हुन्छ नि इन्डिकेट गरेर एकदमै नचाहिँदो कुराहरू नबोल्नु भनेर मैले भनेको थिएँ। अब के हो भने तपाईँहरूलाई म क्लियर गरिदिन्छु, हेर्नुहोस्, केपी ओली त्यति मूर्ख हुनुहुन्छ होला जसले चाहिँ कम्बोडिया गएर के अरे त्यो कति अर्ब 32 अर्ब पैसा आफ्नो नाममा राखेर साइन गरेर केपीले आउनुभयो होला त? लु तपाईँ कल्पना गर्नुहोस्, मलाई पत्ता लाग्दैन।
तपाईँलाई पत्ता लाग्दैन त्यो?
म इमान्दारितापूर्वक भन्छु, कुनै पनि नेता क्या, केपी ओली मात्रै होइन, अहिले शेरबहादुर दाई भन्नुहोस्, रविजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, नेताहरूले अकुत कमाएका रहेछन् भने पनि त्यो पैसा उनीहरूले घुमाएर लुकाएर कहाँ भाइ भतिजा सालाभन्दा पर टाढा लगेर कता कता घुमाएर राख्या होला, अर्को कुरा हो। आफ्नै नाममा कसैले राख्दैन क्या, त्यस कारण त्यो सुरुमै क्या त्यो उठानमै त्यो समस्या छ त्यो विषय। त्यस कारणले त्यो दुर्गाजीलाई जसले त्यो दियो नि अतिरञ्जित ढङ्गले, त्यो दिने मान्छे नै गलत छ, त्यहाँ उहाँ फस्नुभयो।
भनेपछि सरकारको अहिलेको कदम चाहिँ ठिक छ, सजाय पाउनुपर्छ।
होइन होइन, त्यसो होइन, म फेरि तपाईँलाई भन्दैछु, मैले त यो बोलिसकेँ होइन, म हत्तेरिका
अनि प्रधानमन्त्रीकै कृति कागजात चाहिँ बाहिर सार्वजनिक गर्नेलाई छोड्छ त सरकारले?
म त्यही त मैले भनेको सुन्नुहोस् न, मैले के भने त्यो विषय पनि अदालतमा दर्ता गरिदिए भइहाल्थ्यो नि, कानुनी उपचार खोजिदिने। धेरै किन मान्छेलाई धरपकड त राणाकालमा हुन्थ्यो यार, लाइफ थ्रेटनिङ छ र थोडी मार्नै आँटो भने पक्रिनु पऱ्यो। अब बोल्दैखेरि पकड्ने कानुन त यो लोकतन्त्रमा हुँदैन।
तपाईँलाई पनि अप्ठ्यारो परेको कि क्या? हजुरबुवा यता बुवा भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई, फेरि यता अनन्य मित्र होइन भन्ने भन्ने जस्तो देखियो कि यो विषयमा चाहिँ।
केमा मैले के कहाँ कुरो
अब दुर्गा प्रसाई गलत भन्दा पनि अप्ठ्यारो पर्ने।
त्यसो होइन, दुर्गाजीले व्यक्तिगत रूपमा नभएका कुरा गर्ने कुरा चाहिँ त्यो जसले उहाँलाई फिडब्याक फिडिङ गर्यो नि त्यो गलत भयो, गर्नु हुँदैन।
भनेपछि दुर्गा प्रसाईलाई अहिले छुटाउनको लागि तपाईँले सहयोगी भूमिका खेल्नु भएको छैन त्यसमा?
कहाँ मेरो दुर्गाजीलाई अनवरत सधैँ सहयोग रहन्छ, सधैँ, यसपालि पनि रहन्छ।
भेट्नुभयो कस्टडीमा भएको बेला भेट्नुभयो?
भेट्छु अहिले यतै हस्पिटलमा हुँदा जान्छु अब भेट्न। अस्ति त हिजो त आएको नि, हिजो आइपुगेँ नि त म।
अब बाहिर सामान्य जनमानसमा चाहिँ के हल्ला छ भन्दाखेरि एमाले चाहिँ दुर्गा प्रसाईलाई उडाउन भनेर लायो, काङ्ग्रेस चाहिँ अब महामन्त्री लगायत काङ्ग्रेस चाहिँ रवि लामिछानेलाई उडाउन लागिरहेछ, यिनीहरू दुइटै अब चाहिँ बाहिर निस्किँदैनन् भन्ने खालको कुरा छ। तपाईँले चाहिँ के एनालाइसिस गर्नुभएको छ?
होइन, त्यस्तै व्यक्ति यस्तो एमाले काङ्ग्रेसको कुरा होइन, अब प्राइम मिनिस्टर र दुर्गाजीको अलिअलि लफडा हो, व्यक्तिगत इगो होला होइन, यता पनि अब अलिअलि व्यक्तिगत इगो अब हाम्रो भाउजू गगनजीहरूको होला। यो पार्टीगत रूपमा यसलाई नमस्नुहोस् तपाईँहरू, अलिअलि त अब चल्दो रहेछ,
इगोमा चल्छ राजनीति, देशको राजनीति व्यक्तिको इगोमा लगेर।
अलिअलि र चल्दो रहेछ देखियो अलिअलि। तर यस्तो छ, तपाईँहरूले फेरि रवि लामिछाने पनि एकदम दुधले धोएको, एकदम राम्रो, एकदम पवित्र, अरू सबै अपवित्र पनि नभन्नुहोस् के, कानुनी उपचार खोज्नु पऱ्यो क्या रविजीले, रविजीका कार्यकर्ताले अदालत लैजा केस भन्नु पऱ्यो।
तपाईँले यसरी पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा आफ्ना अभिव्यक्ति सार्वजनिक गरिरहँदा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू रवि लामिछानेलाई भेट्न गइरहेका छन् कस्टडीमा, तपाईँ जाने कि नजाने?
अहिले काठमाडौँ आएकोलाई म गइहाल्छु नि, रविजी हाम्रो मित्र हो, पार्लियामेन्टभित्र अब टाढा धारा जाने कुरा चाहिँ अहिले अलिक गाह्रै छ, अलि यो स्वास्थ्य पनि ठिक छैन, इन्फेक्सन भइरहेको छ, एन्टिबायोटिक खाइराखिएको छु।
पोखरा नजाने तपाईँ होइन?
अब काठमाडौँ आएकोलाई रविजीलाई मैले निश्चित रूपमा भेट्छु,
यो आजको पत्रकार सम्मेलनबाट तपाईँले राख्नुभएको धारणा तपाईँको व्यक्तिगत हो कि पार्टीगत धारणा?
मेरो व्यक्तिगत धारणा हो नि, पार्टीमा त कहाँ त्यत्रो प्रोफाइल छ त मेरो,
मान्यज्यू, तपाईँले यो अहिलेको सरकार बनाउँदै गर्दा तपाईँले 84सम्म यो सरकार लैजान्छु भन्नुहुन्थ्यो, तर पछिल्लो समय काङ्ग्रेस एमाले नै प्रचण्डलाई सरकार बनाउनको लागि अफर गरिरहेका छन्, प्रचण्डसँग हात फैलाइरहेका छन् भन्ने कुरा बाहिर आइरहेको छ।
त्यो झुट कुरा हो।
किन यो प्रचण्डलाई फेरि साथमा लिनुपर्ने के आइरहेको छ?
अहिले प्रचण्डजीलाई काङ्ग्रेसले हात फैलाएर सरकारमा बस्नु भन्दैन, त्यो ग्यारेन्टी हो, ढुक्क हुनुहोस्।
होइन, हल्ला मात्रै हो यो।
यसलाई करेक्सन गर्ने हामीले, यो हावा कुरा त्यो सम्भव छैन।
यही सरकार टिक्छ 84सम्म।
बढी से बढी सम्भव भयो भने प्रचण्डजीले हामीलाई चाहिँ बनाउने कुरा सम्भव होला। अब प्रचण्डजीलाई यो 84सम्म काङ्ग्रेसले प्राइम मिनिस्टर बनाउँदैन, ढुक्क हुनुहोस्।
तर पब्लिकले त अहिलेको ओली नेतृत्वको सरकारभन्दा प्रचण्ड नेतृत्वको सरकार रुचाएको देखियो नि।
होइन, प्रचण्ड नेतृत्वको सरकार कहाँ रुचायो यार? 400 टन सुन लगेका मान्छे त्यहाँ खुलेआम कुदिरहेछन् नारायण काजीहरू, खोइ अनुसन्धान गरे। मेरो त अर्को कुरा छ, नारायण काजी श्रेष्ठलाई अहिलेको गभर्मेन्टले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो, प्रकाश शरण महतलाई अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो।
के हो के विषयमा?
त त्यत्रो 400 टन सुन गयो होइन लुइले यहाँको एयरपोर्टबाट, खोइ गरे? त्यो चाहिँ कमजोरी भयो अहिलेको गभर्मेन्टको। अब ओलीजीले गरौँ सरकार जान्छ होइन, त्यस कारणले कम्प्रोमाइजमा पोलिटिक्स भएको हुँदाखेरि देश अधोगतिमा गयो,
गिभ एन्ड टेकमा चलिरहेको
गिभ एन्ड टेकमा चलिरहेको छ। नेताहरू अब मेजोरिटी छैन, त्यस कारणले यो समानुपातिक हटाउनुपर्छ कि समानुपातिकलाई राष्ट्रिय सभामा लाने, फुल फेज गभर्मेन्ट जसले चलाए पनि मेजोरिटी सहित सरकार चलाउन दिने, जनताले पनि त्यसरी नै भोट हाल्ने। 84मा काङ्ग्रेसलाई भोट हाल्ने हाम्रो नेतृत्वमा हामी बनाइदिइहाल्छौँ, चिन्ता नगर्नुहोस्।
चर्को चर्को स्वरमा बोल्नेहरू माथि दिन प्रतिदिन सरकारको निगरानी बढिरहेका छ, उनीहरू हिरासतमा परिरहेका छन्। तपाईँ पनि चर्को चर्को बोल्नेमै पर्नुहुन्छ, कतै तपाईँको पनि त्यो दिन आएको त होइन नि?
हिरासत नयाँ होइन मेरो लागि हो कि, हिरासतमा 3 पल्ट परिसक्यो म, राज्यले हालिसक्यो हो। त्यस कारण तर मलाई के विश्वास छ भने म उपरवालालाई विश्वास गर्छु, मलाई हिरासतमा हाल्छु भन्नेहरू त्योभन्दा अगाडि नै आफू माथि जान सक्छ, मलाई डर छैन। हस्, धन्यवाद।
एउटा जस्तो आम जनताले चाहिँ अहिले नयाँ उदाइरहेको स्वतन्त्रदेखि लिएर राष्ट्रिय स्वतन्त्र नयाँ विभिन्न आम नयाँ युवाहरू आइरहेछन्, यिनीहरूलाई चाहिँ एमाले काङ्ग्रेसभित्र नै सहकारी ठगमा चाहिँ मिल्न मिसेका मान्छेहरू सरकारमा बसिरहेछन् होइन, नयाँलाई चाहिँ एकदम फेरि फेरि हानिरहेछन्। यिनीहरूको चाहिँ 84मा चाहिँ अन्त्यको सुरुवात हो यिनीहरूको भन्ने आम जनताले यसरी भनिरहेछन्, के भन्नुहुन्छ?
यस्तो हुँदैन। सुन्नुहोस्, एउटा कुरा के छ भने अब रासोपाले पनि सुधार हुन अर्का पार्टीमा किन बोल्नु भनेर नबोलेको, रासोपाले सुधार्नुपर्ने के छ भने हाम्रा मान्छेले बोलेको ठाउँमा होइन, सुन्नुहोस् न, कुरो त्यहीँ टुङ्गिन्छ।
रासोपाको मात्रै कुरा छैन यहाँ,
अब हाम्रा मान्छेले बोल्यो कि रिप हान्ने, सदनमा गयो कि हामी चाहिँ अर्कै नागरिक, उहाँहरू चाहिँ एकदम महान मान्छे जस्तो गर्ने व्यवहार, त्यहाँ 3-4 जनाले राम्रो व्यवहार गर्ने, अरू त बोल्नै ठुलो कुरा गर्छन् त्यहाँ है। पोलिटिकल मेच्युरिटी उहाँहरूले गेन गर्नुभएको छैन। It takes time. राजनीति गर्दा एकैचोटि नेता बनिन्न के, त्यस्तो हुने भए त मलाई अहिले प्रधानमन्त्री हुने मन छ, पार्टी सभापति हुने मन छ नि, के गर्नु होइन, समयले बनाउने कुरा हो। त्यस कारणले मेच्युरिटी छैन अहिले नयाँ साथीहरूसँग, मेच्युरिटी गेन गर्नु पऱ्यो एक। अर्को जस्तो अमेरिकामा चाहिँ हाम्रो प्रधानमन्त्री र हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानुभयो, त्यहाँको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ कालो झन्डा देखाउने यो गर्ने भनेर राष्ट्रसभाका साथीहरूले प्लान गरे भन्ने हामीले सुन्यौँ। त्यो पनि मेच्योर्ड आइडिया थिएन। विरोध गर्न पाइन्छ, विरोध गर्ने होइन, त्यहाँ त कार्यक्रमै स्थगित भयो नि, तपाईँलाई सबै थाहा छ नि होइन।
सुन्नुभयो प्रमाण थिएन।
विरोध गर्न पाइन्छ, ठिक छ, तर त्यसको फोरम हुन्छ, भेन्यू हुन्छ क्या, ठाउँ हुन्छ होइन। र अब हाम्रै नेताहरूलाई विश्व बजारमा विदेशमा बदनामी गरेर धेरै फाइदा पनि छैन, किन कन्ट्रीको बदनामी हुन्छ। त्यहाँबाट त्यो उहाँहरूको अलिकति के भन्छ नि, एउटा कसले गर्दा मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, अलिकति अलिकति उहाँहरूको ढङ्ग तौर तरिका उहाँहरूले सुधार्न चाहिँ जरुरी छ।
डाक्टर साहब, यो नेताहरूप्रति बढेको जनस्तरमा बढेको जुन असन्तुष्टि छ नि, यसलाई सम्बोधन गर्ने केही तरिका उपाय छ तपाईँसँग, फर्मुला छ?
अनि यस्तो छ क्या, प्याकेज पिपुलको पक्षमा प्याकेज दिनुपर्छ जुन दिन सकिन्छ क्या। म बारम्बार भनिरहेको छु, तपाईँको पढ्न चाहने बच्चाहरूलाई पढ्न दिनु पऱ्यो, बच्चालाई पढ्न दिने अवसर नदिने। हुम्लाका बच्चा छोरीहरू ल्याएर हामीले राख्छौँ, अब उसले नर्सिङ पढ्न पाउँदैन, IT पढ्न चाहने IT, मतलब जे होस् चाहेको विषय पढ्न दिनु पऱ्यो। अब बेसिक रिक्वायरमेन्ट हुन्छ नि पिपुलको। स्वास्थ्य उपचारको सवालमा राज्यले कमसेकम 10 लाखसम्मको बिमा गर्नु पऱ्यो होइन। अनि अहिलेको जुन एकदमै ब्याजहरू हाइक गरेको छ नि, त्यसलाई नोमिनल गर्नु पऱ्यो। उद्योग धन्दा कल कारखानाहरू फस्टाउने वातावरण क्रिएट गर्नु पऱ्यो, जसले गर्दाखेरि रोजगारी बढ्छ। यो अर्को दिन कुरा गरौँला, यो लामो हुन्छ
नेताहरू इगोको लडाइँमा छन्, यो काम कसले गर्ने?
होइन। मैले फेरि तपाईँलाई भन्छु कि यो तरबार चोर घिउ चोर भनिसकेँ नि अघि नै, यहाँ पवित्र नेता टर्च लाइट बालेर खोज्नुपर्ने दिन आयो। त्यस कारणले त्यो दिनको त्यसको प्रतीक्षामा जनताहरू छन्, त्यसको फुलफिल हामीले गर्ने हो क्या भोलि।
ल, thank you very much.
माने एउटा अन्तिम मैले सोधेँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, देशमा भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो भन्नुहुन्छ। विगत 35 वर्षबाट काङ्ग्रेस एमाले माओवादी नै सरकारमा चलाइरहेका छन्। तपाईँहरूले एक अर्कालाई मात्रै आरोप प्रत्यारोप गर्नुहुन्छ तर काम गर्ने सुइँको उठाउनुहुन्न। यो आरोप चाहिँ एक अर्कालाई लगाइरहने तर काम केही नगर्ने, दोष चाहिँ कसलाई दिने होला मान्यज्यू?
सुन्नु न, काम केही नभएको भए 50 सालमा म 4 दिन हिँडेर कालीकोट मानमा पुग्थेँ है। अहिले हामी चाहिँ सुर्खेतबाट 4 दिन हिँडेर पुग्ने मान्छे 6 घन्टामा 5 घन्टामा गनननन स्कोर्पियो गाडी यहाँ पुग्न थालियो, बस चढेर ट्याक्सी चढेर पुग्न थालियो होइन। राराताल घुम्न जाँदा जाने भनेर हिँड्यो भनेदेखि दिन्छु 5 दिन 6 दिन 7 दिन लाग्थ्यो, त्यो एक दिनमा पुग्न थालियो सुर्खेतबाट होइन। अब तपाईँको यो देशभित्र चाहिँ जो पञ्चायतकालमा जम्मा एउटा मेडिकल कलेज थियो है, अहिले आएर 25वटा मेडिकल कलेजहरू भइसके। अब तपाईँ चाहिँ यहाँबाट भन्नुहोस् न, अब काँकरभिट्टा जानु पऱ्यो भने तपाईँले 6 लेनको बाटोको त परिकल्पनै गर्न सक्नुहुन्न थियो, सपनामा हामीले देखाएको थिएन। अहिले 6 लेन बन्न थालिसके, काम केही नभएको भन्ने होइन। लोकतन्त्रमा उपलब्धि धेरै भए तर सेटिस्फ्याक्ट्री भएन भन्ने मात्रै हो, अझ गर्न सकिन्थ्यो भन्ने हो।
अनि यो आरोप प्रत्यारोप मात्रै राजनीति भयो कि मान्यज्यू? एमालेसम्म मिल्दिने, काङ्ग्रेससम्म मिल्दिने, माओवादीसम्म मिल्ने, तर पार्टी सत्ताबाट कुर्सीबाट बाहिर बित्तिकै एक अर्कालाई आरोप प्रत्यारोप गर्ने गतिविधि मात्रै भएन।
होइन, प्रजातन्त्रको ब्युटिनेस के हो भने अब यो त हङ पार्लियामेन्टमा मिल्ने त संसारभरि चलनै हो नि, नभए त सरकारै बन्दैन त के गर्नुहुन्छ त, खाली राख्नु भएन।
Thank you.